Viewers, welcome back to my YouTube channel. This is Sangeet here and you're watching Pradhan's Vlog. Guys, title र थम्बनेलबाट तपाईँहरूले जानिसक्नुभयो होला आजको भिडियोको टपिक के रहेको छ। र गाइस, आज चाहिँ म तपाईँहरूलाई देखाउँछु मेरो जुन चाहिँ स्कुटी रहेको छ, one in India most modified Ray ZR 125 hybrid model। र यसको चाहिँ आज म ओभरलुक देखाउँछु, जति पनि मैले यसमा मोडिफिकेसन गरेको छु, के के मोडिफिकेसन गरेको छु, कति कति प्राइसमा गरेको छु, त्यो सबै म तपाईँहरूलाई देखाउँछु। त्यसको एभरेज एउटा प्राइस लिस्टहरू पनि बताउँछु। So be in the vlogs. र अब यो केही सिनेमेटिक भ्युजको साथमा भ्लगलाई स्टार्ट गरौँ र भ्लगभन्दा पनि यो चाहिँ इन्फर्मेटिभ भिडियो हुन्छ। So let's get started, guys. So guys, let's start from front side है। र फर्स्टमा चाहिँ म तपाईँहरूलाई देखाउँछु, यहाँ मैले रे जेडआरको चाहिँ अब भाइजर लगाएको छु, अथवा विन्डसिल्ड भनौँ, भाइजर भनौँ, जे पनि भनौँ होइन, यो लगाएको छु। र यो चाहिँ 150 रुपियाँ पऱ्यो यो विन्डसिल्डको है। यो विन्डसिल्डको 150 रुपियाँ पऱ्यो र फिटिङ सिटिङ गर्दाखेरि लगभग 200 रुपियाँ पऱ्यो है। र साथसाथमा त्यसको पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँले नक्कल गार्ड, जसलाई चाहिँ नक्कल गार्ड भनिन्छ अथवा ह्यान्ड गार्ड है। यो पनि जुन चाहिँ रहेको छ, यसको 250 रुपियाँ पऱ्यो प्योरको है। र फिटिङ गर्दाखेरि लगभग 300 रुपियाँ जस्तो परेको छ, जो कि मैले सोरुमबाट नै लगाएको। र बादमा चाहिँ जस्तो मैले गाडी किनेँ त्यस्तो नै, जस्तो मैले स्कुटी किनेँ त्यस्तो नै मैले यो लगाएको, जसको चाहिँ 300 रुपियाँ परेको छ। लगभग सोरुममा नै किन्दाखेरि नै परेको कारणले गर्दा अलिक सस्तो परेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ जुन चाहिँ गार्ड लगाएको छु, बडी गार्ड है, पुरा कम्प्लिटली बडी गार्ड छ। यो फ्रन्टमा यस्तो छ र ब्याक साइडको पनि म देखाउँछु तपाईँलाई। र यो ब्याक साइडको बडी गार्ड, यो बडी गार्डले चाहिँ एकदमै राम्रो प्रकारले कभर गरेको जस्तो लाग्छ बडीलाई चाहिँ है, सेभ पनि गर्छ है। र यो बडी गार्डको चाहिँ 2500 परेको छ मलाई, 2500 पऱ्यो सोरुममा नै लगाउँदाखेरि, किनेको टाइममा नै, at the time of buying this scooty होइन, त्यतिखेर किनेको कारणले गर्दाखेरि चाहिँ 2500 पऱ्यो। अदरवाइज आफ्टर मार्केट किन्दाखेरि चाहिँ महँगै पर्छ, धेरै महँगो पर्छ, 3500 4000 जस्तो पर्छ। तर मलाई सस्तो पऱ्यो, 2500 ओन्ली। नकल गार्डको पऱ्यो 300 लगभग, र साथसाथमा यो भाइजरको पऱ्यो 200। र त्यसरी नै यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइट जो रहेको छ, फग लाइट। मैले चाहिँ यो जुन चाहिँ डिआरएलको साथमा जुन चाहिँ दुईवटा फग लाइट लगाएको छु, जसमा यो फग लाइट चाहिँ मैले सिलगढीदेखिको लगाएको, सेवक रोडदेखिको। र यो फग लाइट चाहिँ यसको परेको छ विथ फिटिङ लगभग 1300 रुपियाँ जस्तो पऱ्यो। 1100 रुपियाँ फग लाइटको र 200 रुपियाँ जस्तो चाहिँ फिटिङ पऱ्यो, जो कि एकदम इन्टरनल्ली पुरा वायरिङ गरेर चाहिँ यो फग लाइट मैले फिट गरेको छु, सेट गरेको छु। र साथसाथमा अर्को फग लाइट जुन चाहिँ छ, त्यो फग लाइट चाहिँ यहाँ रहेको छ, जो कि गार्डको बिचम बिचमा, जो कि तपाईँले देख्न सक्नुहुन्छ पियरमा छ। यो पनि राम्रो फग लाइट नै छ र अरूको आँखामा पनि त्यति पारा नपर्ने र साथसाथमा आफूलाई चाहेको लाइटिङ पनि पाउने। र यो फग लाइट चाहिँ मलाई 600 रुपियाँ पऱ्यो, लगाउँदा ओर्दा फिटिङ सिटिङ गर्दाखेरि 600 रुपियाँ परेको छ, जो कि मैले पानी ट्याङ्कीबाट लगाएको छु गाइस है। र पछाडि अब म टप बक्सतिर जान्छु तपाईँहरूसँग। यो भित्र के के छ त्यो पनि म देखाउँछु तपाईँहरूलाई। And guys, last but not the least, front साइडमा चाहिँ मैले यो लगाएको छु, जुन चाहिँ mobile charger plus mobile holder, जो कि 400को परेको छ। र यसलाई चाहिँ फिट मैले एकदमै ब्याट्री कनेक्सन साथमा गरेको छु, जो कि पावर इग्निसनसम्म मैले गरेको छु। र यो जुन चाहिँ रहेको छ, 400 को रेन्जको हो, जो कि मैले पानी ट्याङ्कीदेखि नै मैले यो लगाएको छु। तपाईँले हेर्न सक्नुहुन्छ, ग्रिप पनि राम्रो गरेको छ, सेट पनि राम्रो भएको छ यो।
अदरवाइज लास्ट टाइमको जुन चाहिँ मेरो थियो अर्को फसिनोमा, त्यो चाहिँ एकदमै लुज भएको थियो, तर यो चाहिँ राम्रो छ। चार्जिङ सकेट पनि यहाँ दिएको छ, जसले चाहिँ मोबाइलहरू आरामले चार्ज गर्नु सक्नुहुन्छ। मोबाइल, गोप्रो सबै चार्ज गर्नु सक्नुहुन्छ युएसबी पोर्टको द्वारा। एन्ड गाइस, मैले दुईपट्टिको नै फ्रन्ट एन्ड ब्याक साइडकै, एन्ड गाइस, मैले चाहिँ फ्रन्ट एन्ड ब्याक साइडकै विलमा चाहिँ मैले यसरी स्टिकर गरेको छु, जो कि ग्रिन स्टिकर है, एकदमै राम्रो लाग्छ। यसको पनि मैले भ्लग तपाईँहरूको बनाएर देखाएको छु। र फ्रन्ट र ब्याक साइडमा लगाउनुको लागि चाहिँ अराउन्ड 150 रुपिस जस्तो लागेको छ, जो कि मैले पानी ट्याङ्कीबाट नै लगाएको छु। र लास्टमा स्टिकरको कुरा गर्दाखेरि मैले यसरी प्रधान्स भ्लग यहाँ लेखेको छु फ्रन्टमा, र त्यसरी नै यहाँ बिचमा प्रेस रहेको छ, र साथसाथमा यस दुइटै नकल गार्डमा प्रधान्स भ्लग छ, जो कि तपाईँले युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, फेसबुकमा फलो गर्नुभएको छैन र इन्स्टामा पनि फलो गर्नुभएको छैन भने चाहिँ तपाईँले फलो गर्नुहोस् छिटोभन्दा छिटो। र वक अराउन्ड म तपाईँलाई फेरि एकपल्ट देखाउँछु यो स्कुटीको मोडिफिकेसन के के भएको छ। नाइटमा नै म एउटा नाइटको कन्डिसन देखाउँछु है, नाइटमा म तपाईँहरूलाई देखाउँछु। भिडियोको लास्टसम्म बनिरहनु होला। भिडियोको लास्टमा चाहिँ यसको नाइटमा कस्तो लाग्छ, यसको लाइटिङ सिस्टम, त्यो म तपाईँहरूलाई देखाउँछु। 200 रुपियाँ भाइजर र त्यसरी नै स्टिकरको लागि लगभग 300 रुपियाँ लागेको छ। स्टिकरिङ जति पनि मैले गरेको छु 300 रुपियाँ, 500 रुपियाँ भयो। र त्यसरी नै 400 रुपियाँको यो लागेको छ मोबाइल होल्डर एन्ड चार्जर, यानि कि 900 रुपियाँ भयो। र त्यसरी नै यो रहेको छ दुइटै लाइट मिलाएर लगभग 2000 खर्च भएको छ, यानि कि अराउन्ड 2900। र स्टिकरको तल स्टिकर विलमा जुन चाहिँ मैले स्टिकर लगाएको छु, त्यो स्टिकरको लागेको छ 150 रुपियाँ, यानि कि लगभग 3000। र यहाँ 2500को टप बक्स, र टप बक्स लगाउनुको लागि चाहिँ 2500 लाग्यो। अराउन्ड 5500को चाहिँ मैले यो मोडिफिकेसन गरेको छु यो स्कुटीमा, र लुक्स चाहिँ 5500ले चाहिँ यस्तो प्रकारको इन्हान्स गरिरहेको छ। सो गाइस, यसको जति पनि मैले प्राइसिङहरू पनि सबै बताएँ तपाईँहरूलाई, र साथसाथमा यसको के के मैले मोडिफिकेसन गरेको छु त्यो पनि छ। र नेक्स्ट भ्लगमा चाहिँ, नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई यसको लागि स्याडल ब्याग लिएर आएको छु मैले। त्यो स्याडल ब्याग ब्रदर्स बाइकरको छ। त्यो स्याडल ब्याग पनि म तपाईँहरूलाई देखाउँछु र त्यसको बादमा चाहिँ म टुर स्टार्ट गर्छु। सो गाइस, अन्तमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। फेसबुक र इन्स्टामा पनि फलो गर्नु नबिर्सिनुहोस् गाइस। जति पनि नयाँ नयाँ पोस्टहरू छ, नयाँ नयाँ भिडियोहरूको म स्टेटसहरू त्यसमै नै अपडेट गरिदिइहाल्छु। जति पनि अपडेट्स छ फेसबुक र इन्स्टाग्राममा अपडेट गरिदिन्छु। So thank you very much guys, thanks for watching. Jay Hind, Vande Mataram. See you in the next vlog. Thank you very much guys, thanks for watching. Guys, यो चाहिँ यामाहा ZR को चाहिँ नाइट लुक्स हो। यो जुन चाहिँ DRL light बाल्दाखेरि चाहिँ यामाहा ZR को चाहिँ लुक्स चाहिँ यसरी बनिन्छ है। एकदमै दामी लुक्स लागिरहेको छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् भिडियोमा।